हामी दार्जिलिङ डिएसटिभी च्यानलद्वारा सम्पूर्ण हाम्रो विशेष इलेक्ट्रिसिटी बोर्ड इम्प्लोइजहरूलाई यो सूचना पनि दिन्छौँ अनि जानकारी गराउँछौँ। दार्जिलिङमा अब एउटा full fledged West Bengal State Electricity Board Employees Union गठन, INTTUC, Indian National Trinamool Trade Union Committee बनिसकेको छ, फर्मेसन भएको छ। कलकत्ताले अपोइन्टमेन्ट दिइसक्नु भएको छ। कलकत्ता हाई लेभलबाट, सेन्ट्रल कमिटीबाट म स्वयंलाई सभापति कालिम्पोङ दार्जिलिङ हिल सेन्ट्रल कमिटी भनेर अनि श्रीमान दिनाथ शर्मालाई सेक्रेटरी भनेर, जसको कारण चाहिँ युनियन गरेर पार्टीबाजी गर्ने, युनियनबाजी मात्रै होइन। यो किन दिएको भने विशेष गरेर हाम्रो नेतृत्वको निर्देश अनुसार आजसम्म यहाँनिर युनियनहरू भए, धेरै भए युनियनहरू, थुप्रै थुप्रै युनियन भए, किसिम किसिम भए, तर कुनै युनियनको नि सुकुनादेखि तल केही जानु सकेन। किन भन्दाखेरि जो युनियन छ बङ्गालभित्र, दार्जिलिङमा जो युनियन छ, उनीहरू चाहिँ आइएनटिटियुसीमा एफिलिएसन हुनुपर्छ र कतिवटा युनियनहरू एफिलिएसन भनेको थिएन, मतलब लाइक मर्ज गरेको थिएन। नगरिकन दार्जिलिङ पाहाडमा मात्रै गरेकोले गर्दाखेरि यो यहाँको इम्प्लोइजहरूको समस्याहरू तपाईँलाई सधैँको प्रत्येक युनियन सिलगढीसँग मर्ज हुन्थ्यो हाम्रो दार्जिलिङको, जबकि पोलिटिकली डिभाइड भइसकेको डिजिएससी समयदेखि, दार्जिलिङ गोर्खा हिल काउन्सिलदेखि सिलगढी र दार्जिलिङ हिल, कालिम्पोङ हिल। तर यो कुरोमा चाहिँ कहिले हामीलाई इन्डिपेन्डेन्ट चल्नु पाएको थिएन। सर्वप्रथम यही वर्ष, यही पालि मात्रै आज हामीलाई इन्डिपेन्डेन्ट चार्ज दिएको छ कलकत्ताले, अनि दार्जिलिङ हिलको समस्याको समाधान गर्नु। तर यो युनियन बनिन्छ इम्प्लोइजहरूको समस्याको समाधान गर्नु, तर हाम्रो आइएनटिटियुले चाहिँ, इन्टकले चाहिँ इम्प्लोइजको समस्या हेर्दा हेर्दा नै जनताको पहिला अधिकार, जनताको कर्तव्य पुरा गर्नेछ। जस्तो पहिले यो इलेक्ट्रिसिटी बोर्डको, यो इलेक्ट्रिसिटी डिपार्टमेन्टको यो युनियन हो, यहाँनिर डिमान्ड मात्र नभएर यहाँनिर बत्तीको व्यवस्थाहरू राम्रो छैन, बिजुलीको अन्त लोड सेडिङहरू हुन्छ, यो मेटाउने हामी कोसिस गर्छौँ। बस्ती कमानतिर यस्तो रुखकोहरू दिएर, रुखतिर काँटी ठोकेर तार लगेर बाँसको भाटाहरू लाएर लाइनहरू त्यो हामी सुधार्ने कोसिस गर्छौँ। अनि नयाँ स्टेसनहरू सेटअप पनि हामी ट्राई गर्छौँ। जस्तो प्रकारले वेस्ट बेङ्गल सरकारले सुकुनामा एउटा नयाँ सेटअप गर्दैछ स्टेसन, त्यसरी नै अरू ठाउँमा मिनी प्रोजेक्टहरूको हामी डिमान्ड गर्नेछौँ। जहाँनिर असुविधा छ, टाढो टाढो छ, जस्तै सप्लाई पुग्नु सक्दैन, यो त्यस्तो ठाउँमा हामी मिनी प्रोजेक्टहरू पनि हामी डिमान्ड गर्नेछौँ यो युनियनको मार्फत। र पहाडमा बत्तीको होस् या केहीको समस्या नहोस् भन्ने हामी कोसिस गर्नेछौँ। अनि हाम्रो आज विशेष गरी आज यहाँ चाहिँ दार्जिलिङमा हाम्रो दार्जिलिङ डिभिजन कमिटी, आइएनटिटियुसीको दार्जिलिङ डिभिजन कमिटी फर्मेसन भयो, जसमा रामामलाई लिएर सुके, तकदाह, बिजनबारी, दार्जिलिङ, घुमलाई लिएर एउटा कमिटी भएको छ, जसले चाहिँ आफ्नो वर्करको लागि काम गर्नेछ, जनता काम गर्नेछ। त्यसमा हाम्रो आजको डिभिजन, आइएनटिटियुसी डिभिजन कमिटी प्रेसिडेन्ट श्रीमान सरोज दियाली रहनुभयो, अनि सेक्रेटरी प्रियदर्शी सुब्बा, ट्रेजरर प्रशान्त खालिङ र त्यसै 15 जनाको एक्जिक्युटिभ मेम्बरले बनाएको छ। अनि अझै हाम्रो यो बढेर जानेछ। अनि जो पनि भएको छैन, जसलाई थाहा छैन, भएको छैन, आज डिएसटिभी च्यानलद्वारा हाम्रो इम्प्लोइजहरूलाई हामी इन्भाइट गर्छौँ। उनीहरूले सरोज दियालीलाई, बिजनबारी क्षेत्रकोले हाम्रो प्रियदर्शी सुब्बालाई, अनि तकदाहकोले विनोद गुरुङलाई त्यसरी भेटेर, सुकियाकोले अनुप लामालाई भेटेर यो उनीहरू सामेल हुन सक्छन् र आफ्नो समस्याहरू राख्न सक्छन्। अनि विशेष गरेर सबैभन्दा यो आज विशेष हामी एउटा कुरो चाहिँ सम्पूर्ण जनतालाई बताउन चाहन्छौँ कि डिएसटिभी च्यानलद्वारा जो नेत्रीले, जो मुख्यमन्त्रीले अति नै दार्जिलिङलाई प्यार गर्नुभएको छ, हाम्रो कहिलेदेखि बिचरा इम्प्लोइ उयो भोलिन्टियर टिचर भएर बसेकोलाई आज पर्मानेन्ट गराउनु भयो र गराउनु हुँदै पनि छ। सिभिक पुलिसमा धेरै गर्नुभयो, 16वटा बोट दिएर गरिबहरूको छाप्रो घर, राम्रो घर बनिँदैछ। कन्याश्री दिएर नानीहरूलाई स्कुटर र कुनै के बाँडेर धेरै सहुलियतहरू दिनुहुन्छ। उहाँले दिनुभएको दार्जिलिङको लागि, जसले चाहिँ आज दार्जिलिङको राजनीतिक समाधान हुनुपर्छ, गाडे घाउ पोलिटिकल सल्युसन हुनुपर्छ भन्ने यस्तो खुल्ला बोल्ने नेतृत्व दिनुभएको आज एउटा फ्रन्टल अर्गनाइजेसनको हैसियतले, तृणमूल फ्रन्टल हैसियतले उहाँले जो लोकसभा चुनावको निम्ति उम्मेदवार दिनुभएको छ श्रीमान अमरसिंह राईज्यूलाई, उहाँलाई हाम्रो यो इन्टक परिवारले पूर्ण रूपले हामी समर्थन जनाउँछौँ अनि उहाँलाई शुभकामना, शुभेच्छा पनि प्रकट गर्दछौँ। धन्यवाद।
निर्मलजी, तपाईँले भन्नुभयो नि तपाईँहरूको इन्ट्याकको जुन कार्यविधि पश्चिम बङ्गालमा हर जिल्लामै थियो, पहाडमा थिएन भन्ने पनि हुन्थ्यो। यो तपाईँहरूको यो जर्नीको सुरुवात कति दिन अगाडिदेखि सुरु भयो तपाईँहरूको?
यो हामीले पाएको फेब्रुअरी।
होइन, हाम्रोमा पहिलेदेखि
पहिलादेखि थियो, तर यो नयाँ चाहिँ नयाँ।
सङ्गठित भएर हाम्रोमा चल्न सकेको थिएन। यहाँ एउटा युनाइटेड थिएन हाम्रोमा। यसले गर्दा हामीले त्यसलाई पुनः फेरि राम्रोसँगले एउटा दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट कमिटी चाहिँ एकदमै मतलब दरिलो पाराले हामीले चलाउँ भनेर त्यो उद्देश्यले हामीले तलबाट हामीलाई जुन हामी दुईजनालाई पोर्टफोलियो दिएर राख्नु भएको छ, हामीले यसको लागि हामी पहाडमा मतलब एकदमै उयो गरिरहेको छौँ। सबैतिर हामी गएर हामीले इम्प्लोइजहरू, हामी कर्मचारीहरूको दुखेसोलाई बुझ्नको लागि हामीले एकजुट भएर लागि परेको छ। अब यहाँ हाम्रोमा के हुन्छ भने पहिलेदेखि सङ्गठन चल्दै आएको हो यहाँ, तर सङ्गठन दरिलो हुन सकेन, चलाउनु सकेन। यहाँ आएर यो तपाईँको पैसा चन्दा काट्ने काम मात्रै हुन्थ्यो, चन्दा काट्यो गयो, चन्दा काट्यो गयो, त्यस्तो हुन्थ्यो। र अबको हामीले गर्दाखेरि चाहिँ हामीले यस्तो पाराले दरिलो पाराले गरौँ यसलाई, फर्दर यो पहाडलाई डल्लै समेटेर, हामीले डल्लै पहाडलाई समेटेर चाहिँ हाम्रो कर्मचारीहरूको असुविधा जे छ त्यसलाई हामी बुझेर चाहिँ हामीले यो काम गर्नु सकौँ भनेर चाहिँ हाम्रो एउटा पोर्टफोलियो पाएर हामीले यसलाई हामीले धेरै भयो 2014देखिको हामी यसको लागि परेको यसमा। र अहिले आएर हामीले यो स्टेजमा आइपुग्यौँ हामी। र हामीले चाहिँ सबैलाई यो गर्दैछौँ। कालेबुङमा अलरेडी कमिटी फर्म भइसकेको छ, दार्जिलिङमा पनि अहिले आज फर्म भयो। यसरी नै हामी सबैतिर हिली रिजनमा चाहिँ जम्मैतिर हामीले फर्म गरेर चाहिँ हाम्रो दाबीहरू छ धेरै, डिमान्डहरू छ धेरैवटा, हो, जुन चाहिँ पहिले हामीले पाएको थियौँ हामीले, त्यो अहिले हामीले पतन हुँदै जाँदैछ हाम्रो त्यो। त्यसलाई चाहिँ हामी इन्ट्याक्ट राख्न सकौँ, कसरी अगाडि बढाउन सकौँ भनेर चाहिँ त्यसको लागि चाहिँ हामी लागि परेको छौँ। र सँगसँगै यसको लागि चाहिँ अब हामीले सबै कर्मचारीहरूलाई एकजुट सूत्रमा बाँध्न सक्नुपर्छ, एक सूत्रमा बाँध्न सक्छ, तब मात्रै हाम्रो त्यो डिमान्डहरू फुलफिल हुन सक्छ।